यो आकाशवाणी हो। समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भारत र न्यूजील्याण्ड बीच घनिष्ठ मैत्रीपूर्ण सम्बन्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनले संयुक्त रूपमा राइसिना डायलग 2025 को उद्घाटन गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीमा अमेरिकाकी राष्ट्रिय खुफिया निदेशक तुलसी गबार्डसित बैठक गर्नुभयो। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले रेल पूर्वाधार सुधार गर्न र यात्रीहरूलाई आरामदायी र किफायती यात्रा प्रदान गर्न सरकारले कैयन कदम चालेको बताउनु भएको छ। र कबड्डी विश्वकप 2025 आजदेखि इंग्ल्याण्डमा शुरू। भारतीय पुरूष टोलीले इटलीलाई 64-22 ले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भारत र न्यूजील्याण्ड बीच घनिष्ठ मैत्री पूर्ण सम्बन्ध रहेको बताउनु भएको छ भने दुई देश बीचको सम्बन्ध लोकतन्त्र, विधिको शासन र जनता जनता बीचको बलियो सम्बन्धमा आधारित साझा मूल्य मान्यतामा आधारित रहेको उल्लेख गर्नुभयो। न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनलाई आज राष्ट्रपति भवनमा स्वागत गर्दै राष्ट्रपतिले शैक्षिक आदान प्रदान भारत न्यूजील्याण्ड सम्बन्धको महत्वपूर्ण पक्ष भएको बताउनुभयो। उहाँले संस्थागत आदान प्रदान, भारतमा न्यूजील्याण्ड विश्वविद्यालय कलेजको स्थापना र दुई देशबीच शैक्षिक सहयोग बढ़ाउने अथाह सम्भावनाबारे प्रकाश पार्नुभयो। राष्ट्रपति मुर्मुले भारत र न्यूजील्याण्ड बीच द्विपक्षीय व्यापार र आर्थिक सम्बन्धको वृद्धिमा सन्तुष्टि व्यक्त गर्नुभयो भने यसले भन्सार, बागवानी, वन आपदा व्यवस्थापन र परम्परागत चिकित्साको क्षेत्रमा सहयोगका लागि नयाँ अवसरहरू पनि प्रदान गर्दछ। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, वैश्विक भू राजनीतिक तनाव बढ़िरहेको समयमा देशले समुद्री सहयोगलाई बढ़ावा दिइरहेको छ, साथै संयुक्त अभ्यास गरिरहेको छ। उहाँले भन्नुभयो, वैश्विक मंचमा भारतको ठूलो भूमिकाको साथ नौसेना सामग्री प्रबन्धन सेवा र नौसेना आयुध सेवाका अधिकारीहरूले भारतीय नौसेनालाई समर्थन गर्न महत्वपूर्ण भूमिका खेल्नेछन्। राष्ट्रपति भवनमा आज भारतीय नौसेना सामग्री प्रबन्धन सेवा र भारतीय नौसेना आयुध सेवाका प्रशिक्षक अधिकारीहरूसित अन्तर्क्रिया गर्दै राष्ट्रपतिले यो कुरा बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी र न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनले संयुक्त रूपमा राइसिना डायलग 2025 को उद्घाटन गर्नुभयो। आफ्नो मुख्य सम्बोधनमा श्री लक्सनले भारत र न्यूजील्याण्ड विश्वको सबैभन्दा आर्थिक रूपले गतिशील क्षेत्रको हिस्सा हुन पाउनु भाग्यमानी भएको बताउनुभयो। हिन्द प्रशान्त क्षेत्रले आगामी वर्षहरूमा विश्वव्यापी आर्थिक वृद्धिको 2/3 हिस्सा ओगट्नेछ र सन् 2030 सम्ममा विश्वका मध्यमवर्गीय उपभोक्ताहरूको 2/3 हिस्सा ओगट्ने उल्लेख गर्नुभयो। यस वर्षको राइसिना संवादको नारा कालचक्र, जनता, शान्ति र ग्रह रहेको छ। सम्मेलनमा विश्वभरिका निर्णयकर्ता तथा चिन्तकहरूले विभिन्न ढाँचामा 6वटा विषयगत स्तम्भहरूमा अन्तर्क्रिया गर्नेछन् भने सम्मेलनमा विश्वका 125 देशका प्रतिनिधिको सहभागिता रहेको छ, जसमा मन्त्रीहरू, पूर्व राष्ट्र प्रमुखहरू र सरकार प्रमुखहरू, सैन्य कमाण्डरहरू, उद्योगका प्रतिनिधिहरू, टेक्नोलोजी नेताहरू, शिक्षाविदहरू, पत्रकारहरू रणनीतिक मामिलाका विद्वानहरू, विचारक नेताहरू र युवाहरू समावेश छन्। भारत र न्यूजील्याण्ड बीच रक्षा, शिक्षा, खेलकुद, बागवानी र वन विज्ञानका क्षेत्रमा 5वटा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। दुई देशले एक अधिकृत आर्थिक पारस्परिक मान्यता सम्झौताको पनि आदान प्रदान गरे। प्रधानमन्त्री नरेन्द्र मोदी र न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सन बीच भेटवार्तापछि यी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। भेटवार्तामा भारत न्यूजील्याण्ड द्विपक्षीय सम्बन्धका विविध पक्षबारे छलफल भएको थियो। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले दुई देशले रक्षा र सुरक्षा साझेदारीलाई थप मजबूत बनाउने निर्णय गरेका बताउनुभयो भने संयुक्त अभ्यास, प्रशिक्षण, बन्दरगाह भ्रमणका साथै रक्षा क्षेत्रमा पारस्परिक सहयोगका लागि रोड म्याप तयार गरिने उल्लेख गर्नुभयो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल X @AIRNewsKarsiangलाई फलो गर्न सक्नुहुनेछ। राज्यसभामा विनियोग विधेयक 2025, विनियोग विधेयक 2025, मणिपुर विनियोग विधेयक 2025 र मणिपुर विनियोग लेखानुदान विधेयक 2025 बारे विचार र पारित गर्नको निम्ति पेश गरियो। चर्चाको शुरूआत गर्नुहुँदै कांग्रेसका शक्ति सिंह गोहिलले भन्नुभयो, मणिपुरको समर्थन सुनिश्चित गर्नको निम्ति सबै राजनीतिक मतभेदलाई अलग राखियोस्। राज्यमा 60,000 मानिसहरू विस्थापित भएका छन्। भाजपाका डाक्टर अजित माधवराव गोपचड़ेले भन्नुभयो, मणिपुर प्रदूषण मुक्त राज्य हो र त्यहाँ पाइने औषधि जड़ीबुटीहरूले अर्थव्यवस्थालाई बढ़ावा दिन सक्छ। नरेन्द्र मोदी सरकारले मणिपुरमा पाइने हस्तशिल्प र स्थानीय उत्पादहरू दुनियाँको अन्य क्षेत्रहरूमा लान चाहन्छ। मार्क्सवादी कम्युनिष्ट पार्टीका विकास रञ्जन भट्टाचार्यले भन्नुभयो, राष्ट्रपति शासन लागू गर्न लोकतन्त्रको निम्ति राम्रो होइन। मणिपुरमा सामान्य स्थिति बहाल गर्न भाइचाराको संस्कृतिलाई बढ़ावा दिन पर्छ। तृणमूल कांग्रेसका सुस्मिता देवले डबल इन्जिनवाला सरकार भएर पनि मणिपुरले नोक्सान उठाउनु पर्यो। विधेयकमाथि अहिले पनि चर्चा जारी छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं पूर्व केन्द्रीय मन्त्री डाक्टर देवेन्द्र प्रधानको आज बिहान नयाँ दिल्लीमा निधन भयो। उहाँ 84 वर्षको हुनुहुन्थ्यो। डाक्टर प्रधानको परिवारमा उहाँको छोरा केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधान र उहाँकी पत्नी हुनुहुन्छ। राष्ट्रिय स्वयं सेवक संघका सदस्य डाक्टर प्रधान 1980मा मण्डल अध्यक्षको रूपमा भाजपामा सामेल हुनुभएको थियो र ओडिसाको देवगढ़ संसदीय क्षेत्रबाट लगातार दुई पटक लोकसभाका लागि चयन हुनुभएको थियो। देवेन्द्र प्रधानले 1998मा अटल बिहारी वाजपेयी सरकारमा केन्द्रीय भूतल परिवहन राज्य मन्त्रीको पदभार सम्हाल्नु भएको थियो। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीमा अमेरिकाकी राष्ट्रिय खुफिया निदेशक तुलसी गबार्डसित बैठक गर्नुभयो। बैठकमा दुवै नेताहरूले सामरिक सुरक्षा लगायत दुई देश बीचको वैश्विक सामरिक सहयोग एक महत्वपूर्ण स्तम्भ हो भन्ने कुरामा जोड़ दिनुभयो। श्री राजनाथ सिंह र सुश्री गबार्डले भारत र अमेरिका बीच सैन्य अभ्यास, सामरिक सहयोग र सूचना साझा गर्ने सहयोग जस्ता क्षेत्रहरूमा महत्वपूर्ण प्रगतिको समीक्षा गर्नुभयो। रक्षा मन्त्रालयले बताए अनुसार दुवै नेताले अत्याधुनिक रक्षा नवाचार र विशिष्ट प्रौद्योगिकीमा सहयोगका अवसरहरूबारे पनि चर्चा गर्नुभयो। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले रेल पूर्वाधार सुधार गर्न र यात्रीहरूलाई आरामदायी र किफायती यात्रा प्रदान गर्न सरकारले कैयन कदम चालेको बताउनु भएको छ। उहाँले भन्नुभयो, रेलवेले विगत 10 वर्षमा 5 लाख रोजगारी सृजना गरेको छ। देशमा रेल दुर्घटनाहरू कम गर्न पनि ध्यान केन्द्रित गरिएको छ। श्री वैष्णवले आज राज्यसभामा रेल मन्त्रालयको कामकाजबारे चर्चामा भाग लिँदै यी कुराहरू भन्नुभएको हो। श्री वैष्णवले जोड़ दिँदै भन्नुभयो, 2020 देखि यात्री भाड़ामा कुनै वृद्धि भएको छैन र यो छिमेकी देशहरूको तुलनामा धेरै किफायती छ। उहाँले भन्नुभयो, रेल मन्त्रालयले नयाँ रेलवे ट्र्याकहरू बिछ्याउने र पुरानो बदलिने काम गरिरहेको छ। यसले रेलहरूको सुरक्षामा धेरै सुधार आएको छ। भारतको पहिलो डल्फिन सर्वेक्षण अनुसार देशभरिका नदीहरूमा अनुमानित 6327 डल्फिनहरू रहेका छन्। यसमा असमका 5 नदीमा 635 डल्फिनहरू छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले हालै गुजरातको जुनागढ़मा आयोजित राष्ट्रिय वन्य जन्तु बोर्डको सातौं बैठकमा सार्वजनिक गरेको रिपोर्ट अनुसार असममा डल्फिनलाई हिहू भनिन्छ। गुवाहाटी नजिकै कुल्सी नदीमा एउटा नर गंगा डल्फिनलाई सेटेलाइट ट्याग गरिएको छ। भारत र विश्वमा पहिलो पटक गंगा नदीको डल्फिनलाई ट्याग गरिएको थियो। जम्मू कश्मीरमा उत्तरी कश्मीरको कुपवाड़ा जिल्लामा सुरक्षा बलहरू र आतंकवादीहरू बीचको झड़पमा एक अज्ञात आतंकवादी मारिएको छ। आज साँझ इंग्ल्याण्डमा शुरू भएको कबड्डी विश्वकप 2025मा भारतीय पुरूष टोलीले इटलीलाई 64-22ले पराजित गर्यो। प्रतियोगिताको उद्घाटन खेलमा इंग्ल्याण्डको पुरूष टोलीले हंगेरीलाई 101-25ले पराजित गर्यो। एसिया बाहिर आयोजना हुने पहिलो प्रतियोगिता 60 भन्दा बढ़ी खेलहरू सहित 7 दिनसम्म चल्ने जुन संयुक्त अधिराज्यको वेस्ट मिडल्याण्डर्स क्षेत्रको बर्मिंघम, कभेन्ट्री, वेल्स र वोल्भरह्याम्पटनमा हुनेछ। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार।
राष्ट्रपति द्रौपदी मुर्मुले भारत र न्यूजील्याण्ड बीच घनिष्ठ मैत्रीपूर्ण सम्बन्ध रहेको बताउनु भएको छ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले रेल पूर्वाधार सुधार गर्न र यात्रीहरूलाई आरामदायी र किफायती यात्रा प्रदान गर्न सरकारले कैयौं कदम चालेको बताउनु भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25 को समाचार लिएर हामी पुनः उपस्थित रहनेछौं।